तल बाबा अलिकति बिमार हुनुहुन्छ भनेर म चाहिँ त्यहाँ बाबासँग जाँदैछु। त्यहाँ हेरेर ज्वरो आइरहेछ, फेभर आइरहेछ भनेर त्यो चाहिँ कस्तो भइरहेछ भनेर चाहिँ त्यहाँ यसो भेटेर फेरि के भइरहेछ अगाडि त्यहाँ म गइरहेको छु। यहाँ मेरो छोरी पनि आज फेरि
छोरीलाई त्यही बाइकमा चढाएर।
काठमाडौँ गइरहेको छ, उसलाई पनि अब यहाँ ल म गएँ बेबी है तल है। ल ल
ल ल ल, म यहाँदेखि त्यहाँ इलेक्सन जान्छु।
ल फेरि
बुवालाई राम्रोसँग केयर गर्नु ल।
म चाहिँ बाबालाई अलिकति ट्रिटमेन्ट गराउन आउनु चाहन्छु है, के भयो रहेछ है, त्यसपछि बाँकी राम्रो जानु।
हस्, ल
ओके, बेस्ट अफ लक है।
ल ल ल, by.
okay baby, Thank you. र म अब हिँडेको यहाँबाट बाबालाई के छ त्यो चाहिँ जाँदैछु त्यहाँ। ओके गाइज, फेरि बुवा फेरि बिमार डेङ्गु भयो कि के भयो यो, अब ज्वरो सोरो पनि आएको छ एकदमै। ओहो, रन्किएछ ज्वरो आएछ।
पेट पनि दुख्छ अरे। हो कि के हो?
डेङ्गुले दुख्छ क्या पेट?
के भन्छ?
के ज्वरो गानो?
गानो पनि हो भन्छन्, उता पत्थरी पनि हो के भन्छ।
गानो यहाँ बुटबुट गर्छ र बिचमा यहाँ
गानो पनि फेट्टो फेट्टो जान्छ र यिनको।
ठिकठाक मान्छे बिल्कुल हट्टाकट्टा हुनुहुन्थ्यो त हौ, हिजो अन्त उल्लुको पट्टा एकदम। के भयो?
कहाँ होइन, अस्ति अस्ति अलिअलि त भएको।
म त अब त्यो के होइन त पहिल्यै एकपल्ट पत्थरी भएको यो कन्नु कन्नै खान्छ कि
ढाड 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 त ज्वरो आएदेखि दुख्छ कि।
यो ढाड ढाड त्यो के हो अब ज्वरो आएर दुखेको हो कि यहाँ।
ल ल, अब हेरौँ ल के गर्छ के हो। कहाँ जाने त उमा, कहाँ जाने त अब?
जाने त्यो कता कता रुङ्न भन्दाखेरि।
हल्का बाबालाई ट्रिटमेन्ट गरेर आएँ। हल्का ज्वरो रहेछ, बुखार, त्यसपछि दबाई सबै खुलाएर अलिकति गानो गए जस्तो पनि लाग्यो। सबै ग्यास्ट्रिकको दबाई चाहिँ हो, ज्वरोको दबाई, एन्टिबायोटिक सबै चिज हस्पिटल लगेर खुलाएर बल्ल आइपुगेँ। बुवालाई ठ्याक्कै जाति नभएपछि अब अहिले यहाँ यो क्रिम्सन हस्पिटलमा चाहिँ हामीले लिएर आएका छौँ। यहाँ इमर्जेन्सीमा अहिले यहाँ क्रिम्सन हस्पिटल यो मणिग्राममा यहाँ एडमिट गरेको छौँ अहिले हामीले। काफी धेरै समस्या हो यो ज्वरो चाहिँ, त्यो काम ज्वरो हट्दै नहटेको कारणले गर्दाखेरि फेरि यहाँ मम्मी पनि बाबालाई लिएर आउनुभएको छ। यहाँ माइली बुहारी भयो, कान्छी बुहारी, म पनि छु र सबै यहाँ हामी बाबालाई यसरी चाहिँ लिएर आएका छौँ। र अहिले एकदमै ज्वरो आइरहेको छ, सन्चै भएन, कुनै पनि कसरी बिसेक भएन। यो बिमार के के को बिमार छ यो सबै अब फाइनली चेक गरेर अब यो भएपछि यसरी चाहिँ अहिले इमर्जेन्सीमा राखेको छौँ हामीले यो। र यसरी गरेपछि अब यहीँ हामीले चाहिँ फेरि क्याबिनमा राख्ने प्लान छ। अब हेरौँ, यहाँ डक्टरको सल्लाह लिएपछि हामीले अगाडि र अलिकति ज्वरो आएको आइछ बुवालाई, त्यही भएर अलिकति यहाँ चाहिँ हामी क्रिम्सन हस्पिटलमा काफी 2-3 दिनले चेक गऱ्यौँ यताउता, र पनि ठिक नभएर फेरि अहिले क्रिम्सन हस्पिटलमा छु म अहिले। र ठिक होला मम्मी।
होइन, यहाँ खिच्न मिल्दैन।
खिच्न दिनु।
यसो अलि।
यो फिजी पनि नहाल्नुलाई।
सक्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ।
धेरै तातो।
के त देखिएकै छैन।
के? हेलो, नमस्ते। कहाँको जाने, चिया खाँदैछौँ।
फौजको क्याप्टेन साहब भए पनि अब बाउको चाहिँ त स्याहार सुसार त गर्नै पर्यो, होइन बुवा? के कसो?
परेको
हाँस्नु।
फौजमा दुनियाँभरका वेटर आउँथे यताउता, के गर्ने अब? ठिक हुन्छ बुवा, ठिक हुन्छ, एकदम डराउनुहुन्न। यसरी चाहिँ बुवालाई अलिकति ज्वरो, बुवाको
बुहारी त्यही त।
यहाँ भयो।
अलिकति प्रोस्टेट, बुवाको अलिकति प्रोस्टेट बढेको थियो। त्यो प्रोस्टेट बढेर अलिकति युरिनमा इन्फेक्सन भएको कारणले अलिकति बुवालाई धेरै ज्वरो आयो। अलिकति यहाँ हामीले एडमिट गरेका छौँ। यो सिङ्गल क्याबिनमा हुनुहुन्छ अहिले, एकदम सिङ्गल क्याबिनमा। यसरी चाहिँ यहाँ स्याहार सुसार गर्ने मान्छेहरू यसरी हामी चाहिँ बसिरहेका छौँ। अहिले बुवाको अलिकति ज्वरो अलि स्टेबल भएर राम्रो भयो भने will back to home.
ज्वरोले त के कति टेन्सन पार्ने छ, खाना मिठो हुनुपर्छ।
र यस्तै छ। अहिले बुवा कस्तो, एकदम अलि ज्वरो हटे जस्तो भएको छ अलि?
ज्वरो हटेछ क्या अहिले लागि पछि फेरि फर्केन भने
काम ज्वरो आउँछ एकदम।
काम
चलो एकदम
त्यो डेङ्गुहरू भने नि चेक गराए।
अब यहाँ सेलिन यसरी चाहिँ लगाएको लगाइ छ, यसरी झुन्डाएको झुन्डाइ छ। अब ठिक होला।
ए म बिचरा भयो।
दबाई तपाईँ यो सेलेनबाट दबाई दिएको दिएछ, ज्वरोको पनि यताउता भिटामिनहरू पनि दिएको दिएछ, सायद राम्रो हुन्छ अब।
डेङ्गु कि नि त्यतिले
र आज चाहिँ मेरो सुताइ यहीँ छ, यहीँ बेडमा हुन्छ, यसरी चाहिँ यो बेडमा सुताइ हुन्छ आज मेरो। र आज बुवा र म सुतिन्छ हामी यहीँ।
डेङ्गु जस्तो थियो नसुते जस्तो।
र यसरी रुम, यसरी यहाँ चाहिँ सानो सानो टिभी पनि लगाइदिए रहेछ। सिङ्गल क्याबिनमा छौँ। यो बाथरुम छ यहाँ, क्रिम्सन हस्पिटल हो यो, राम्रै लाग्यो। इन्टायर टिम अब हेरौँ कस्तो हुन्छ। अरू बुवा बाँकी खानासाना के कसो?
खाना खाएँ,
अब फ्रुट स्रुट खानुहोस्, एउटा नरिवलको पानी खानुभयो। अब म घरमा गएर फेरि खानासाना खाएर के के खाना ल्याइदिउँ मैले?
दुई तिनवटा रोटी खाएँ,
अच्छा,
तरकारी खाएँ।
खाना चाहिँ दबाएर खानुपर्छ, बिमार त आफै दबिहाल्छ।
खासै रुचि छैन खाना, के खाने।
भात भन्दा रोटी खानु।
त्यो त अब बिमार भयो त कहाँ बिमार भयो त।
फर्केको ज्वरोले होला क्या।
बुवा चाहिँ 1965 र 1971 पाकिस्तानसित युद्ध लडेको हो हाम्रो बाबा। त्यहाँ चाहिँ यो पेन्सन क्याम्पमा त्यो डकुमेन्टहरू मेडलहरू पनि बुझाउन के अरे देखाउन जानुपर्ने, त्यो पनि बिमार भएर जान पाइएको छैन हामी। अगर भोलि अलिअलि जाति भयो भने फेरि त्यो 15 लाख रुपियाँ पनि फेरि खानै पर्छ बुवा, होइन? त्यो 15 लाख रुपियाँ झ्याप्प लिएर फेरि झ्याप्प आइसी 24 लाख रुपियाँ हुन्छ, झ्याप्प त्यसलाई चाहिँ फेरि गोजिया झ्याप्प हालेर आउनुपर्छ। त्यो मेडलहरू पनि बुझाउँछ, डकुमेन्ट सकुमेन्ट यता गर्न पाइएको छैन, सबै चाहिँ लाइन लगाएको छ अरे त्यहाँ फुलबारीमा, एकदमै भिड छ भन्छ। भारत सरकारले अब को कोलाई दिएर साध्य छ त्यो 15-15 लाख। हुन त कसैलाई मेरो ख्यालमा 5 पैसा पनि दिन्न होला, फेरि पनि प्रोसेस चाहिँ भोलि हामीले चाहिँ भरोसा गर्नुपर्ने रहेछ, होइन? यस्तै छ। अब ठिक हुनुहुन्छ बुवा, एकदम हेल्दी मान्छेलाई अलिकति बिमार लाग्यो, अहिले ठिक हुनुहुन्छ। ल यो फ्रुट खानुहुन्छ बुवाले अब यसरी चाहिँ यसरी फ्रुट खानु झ्याप्प यो एक थाल फ्रुट खाएपछि ठिक हुन्छ अब। बुवा खानुहोस् खानुहोस् खानुहोस्। आज तेस्रा दिन भयो यहाँ बाबा चाहिँ अलि विषेक काफी सुधार भएछ अहिले। अब यो तेस्रा दिन भयो यहाँ चाहिँ यो क्रिम्सन हस्पिटलमा चाहिँ एडमिट भएको। हामी अहिले रुम नम्बर क्याबिन 407मा छौँ अहिले। अब अलिक ठिक हुन्छ बुवा, अब अलिकति बाँकी त सबै ठिकै भयो, ज्वरो त हटेछ अहिले।
ज्वरो त अलि हटे जस्तो छ के अरे अब
पेट अझ यो
काम ज्वरो हटेपछि त ज्वरो पनि हट्दै जान्छ।
पेट ठिक भएन अझ होइन। बुवाको यो पेटले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेछ। अब ठिक होला आस्ता आस्ता। अब गएर ग्यास्ट्रिकको दबाईले ठिक हुन्छ। अब यस्तो छ यो यहाँ। अब बुवा बिमार भएर बडा यहाँ हाम्रो चाहिँ काफी कुराइ भइरहेछ अहिले। ठिक हुन्छ बुवा, अब अलिकति दिललाई ठुलो बनाएर अब सबै एकदम ठिक हुन्छ है।
काम ज्वरो हटे त ज्वरो पनि हट्छ आस्ता आस्ता।
अब मजाले गम गम खाने हो, तर खाना चाहिँ एकदम तलबाट निलेकै छैन, एपेटाइट खुल्दै खुलेन तपाईँको।
डाक्टर त अर्को अर्को आउने त अब एउटा।
अहिले बुवाले एक्सर्साइजहरू गर्दै हुनुहुन्छ यहाँ। अलि बिमार अलि हल्का हल्का ठिक भयो जस्तो छ, अलि हल्का यो पेटमा समस्या भएको कारणले बिहान बिहान अहिले रातिको 4 बजिरहेछ, 4 राति भनौँ बिहानको। अलिकति एक्सर्साइज गराइरहेको छु मैले, वाक गराइरहेको छु। यस्तो छ। आज इन्डोस्कोपी पनि छ बुवाको। यहाँ बुवालाई हिँडाइरहेको छु मैले यसरी ग्यालरीमा। गाना जाला बुवा काफी अलिकति तागत आएछ, जोस। 80 वर्षको हुनुहुन्छ बुवा। यसरी चाहिँ मैले एक्सर्साइज गरिरहनुपर्छ। यहाँ आज मम्मी पनि आउनुभएको छ बुवालाई भेट्नुको लागि। यसरी अब अहिले त ठिक अलिकति मोरल अप छ बुवा होइन? अब ठिक भयो अब त।
त्यही हाल खिचेरै म कमला भान्जीले मामालाई कस्तो हो दाइलाई
अब ठिक हुन्छ। आज पनि अब यो आज चौथा दिन पनि फेरि 5 दिन बस्ने भइयो अझ यहाँ। आज पनि बस्ने भनेको छ। अब यो ज्वरो अलिकति अझै ज्वरोको दबाई बन्द गरेको छ, त्यही भएर अब ज्वरो अझै आयो भने भोलि फेरि भन्ने भएर त्यही भएर खै यो अहिले बन्द गरेछ, के अरे आज फेरि बस्ने भन्यो। बाँकी ठिकै छ अब। ठिक देखिनु मम, कस्तो बुवा ठिकठाक देखिनुहोस् अहिले? अलि
नफर्के
आज त अनुहार राम्रो छ भने कहिले हिजो कहिले
होइन,
नफर्के त।
अब फर्किन्न, अब त्यो पुरा अब ट्रिटमेन्ट भइरहेछ फेरि।
ज्वरो नआए त अरू त औषधि हुन्छ। तिम्रो सेतो सुन्नु अस्तिबाट।
ल फेरि सन्चो भएर अब बुवा चाहिँ आउँदै हुनुहुन्छ यसरी। वाह ल बुवा अब जाति भएर आउनुभयो। उहाँ मम्मीले चाहिँ इन्तजार गर्नुभएको छ माथिबाट।
पक्का देखियो भिडियोमा देखियो पक्का।
चाहिँ बुवाको इन्तजार गर्नुभएको छ आमाले चाहिँ। बा चाहिँ यहाँ यसरी चाहिँ फेरि बडा प्यारो नजरले हेर्नुभएको छ फेरि आमालाई फेरि। चलो ल यसरी चाहिँ सन्चो भएर सन्चो भयो कुरा हो। ल त फेरि हिँड्नुहोस् घरतिर।
ठिक भएन।
ठिक भएर आउनुभयो के हो? ल यसरी चाहिँ घरमा आइयो हामी। अब यहाँबाट म घरबाट चाहिँ हिँडेर चाहिँ बुवालाई चाहिँ यहाँ भेटेर हस्पिटल लगेर यहाँसम्मको चाहिँ कहानी मेरो ब्लगमा यसरी चाहिँ भएको। अब गाडीभित्र हाल्दैछौँ हामीले। बुवा फाइनल्ली रुममा आइपुग्नु भयो।
अझ तेरो बा अझै आइपुग्यो, बल्ल आइपुग्यो।
अब यो बिस्तारा यहाँ चाहिँ बुवालाई एक हप्ताबाट यो बिस्ताराले चाहिँ वेट गरिरहेछ यसरी चाहिँ।
ए ठुलो छोरा कल्पना
लौ त अब होइन बुवा ठिक भयो अब। ल अब मजाले घुम घुम खाने, त्यहाँबाट ठिक हुने।
खाने रुचि पो खाने
त्यहाँबाट यहाँ चाहिँ अब यो मम्मीलाई चाहिँ
नगर नै बस झोला राखेर
ल बुवालाई चाहिँ हस्पिटल लगेर एडमिट गरेर 5 दिन उपचार गरेर
5 दिन हो र एक साता
एक हप्ता गरेर पुरा आज यहाँसम्म बिस्तारैमै लिएर चाहिँ छोडिरहेको छु मैले अब। र
छोड्ने
अब ह्याप्पी खुसी होइन, ठिक छ नि अब?
ठिकै छ।
झ्याप झ्याप झ्याप।
नगर।
चलो गुड।